गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यसरी हुँदैछ काम धमाधम। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। चितवनको भरतपुर 15 स्थित रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्याराफिट निर्माण सुरु भएको छ। अहिले स्ट्यान्ड 1मा प्याराफिट निर्माण सुरु भएको हो। त्यसपछि क्रमशः 2, 3 र 4 नम्बर स्ट्यान्डमा प्याराफिट निर्माण थालिनेछ। भिआइपी टावर 1मा उपर बिमको काम अन्तिम चरणमा पुगेको छ। लगत्तै पहिलो तलाको काम अघि बढ्ने प्रोजेक्ट म्यानेजर इन्जिनियर वीरेन्द्र कुमार यादवले जानकारी दिएका छन्। उनका अनुसार टावर 2 को भने लोवर बिमको काम अन्तिम चरणमा पुगेको छ। मैदानको काम अघि बढाउन माथिल्लो भागको माटो निकालिएको छ। अब छिट्टै पानी निकासका लागि उच्च स्तरीय प्रविधि जडान गर्ने तयारी रहेको यादवले बताएका छन्। आर्थिक अभावका कारण धुर्मुट सुन्तली फाउन्डेसनले काम स्थगित गर्दै स्वामित्व हस्तान्तरण गरेपछि बागमती प्रदेश र सङ्घीय सरकारसँग समन्वयमा भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माण अगाडि बढाएको हो। नयाँ सम्झौता अनुसार भइरहेको काम हालसम्म 13% सकिएको भरतपुर महानगरपालिका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यले जानकारी दिएका छन्। रङ्गशाला निर्माणको जिम्मा पाएको हिमालयन कालिन्चोक बिबिआर जेबीले दुईवटा भिआइपी टावर, 10,000 क्षमताको प्याराफिट मैदान र पिच निर्माणको काम गर्नेछ। धुर्मुट सुन्तली फाउन्डेसनले यसअघि नै 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेकाले यो काम सकिएको रङ्गशालाको कुल क्षमता 15,000 पुग्नेछ। गत असार 23 गते रु 78 करोड 50 लाख 30 महिनाभित्रमा काम सक्ने गरी भरतपुर महानगरपालिका र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता मितिभन्दा अगाडि नै काम सक्ने निर्माण कम्पनीको तयारी रहेको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको काम तीव्र रूपमा अगाडि बढेको छ। धुर्मुट सुन्तली फाउन्डेसनले आर्थिक अभावको कारण देखाउँदै रङ्गशाला बनाउने काम छाडेपछि रङ्गशाला अल्पत्रमा परेको थियो। लामो समय अल्पत्रमा परेको उक्त रङ्गशाला भरतपुर महानगरपालिकाको पहलमा सङ्घीय सरकार, बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिका बीचको सहकार्यमा धमाधम निर्माण भइरहेको छ। उक्त रङ्गशालाको काम 2081 असार 23 गतेदेखि हिमालयन कालिन्चोक बिबिआर निर्माण कम्पनीले सुरु गरेको थियो। उक्त कम्पनीले 78 करोड 50 लाख 91 हजार लागतमा रङ्गशाला निर्माण गरिरहेको छ। बागमती प्रदेश सरकारको 75 करोड र भरतपुर महानगरपालिकाको 5 करोड रुपियाँबाट रङ्गशालाको काम अगाडि बढाइएको छ भने सङ्घीय सरकारले पनि रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरेको छ। निर्माण सुरु भएको 5 महिनामा भएको प्रगतिले तोकिएको समयभित्रै निर्माण सकिने देखिएको आयोजनाका प्रोजेक्ट म्यानेजर वीरेन्द्र कुमार यादवले जानकारी दिएका छन्। रङ्गशालामा दैनिक 150 देखि 175 जना कामदारबाट काम भइरहेको उनले बताएका छन्। निर्माण सुरु भएको 5 महिनामा करिब 13% काम सम्पन्न भइसकेको र अहिले दुईवटा टावर, दर्शक बस्ने स्ट्यान्ड र खेल मैदान बनाउने काम भइरहेको इन्जिनियर रञ्जित शाहले जानकारी दिएका छन्। चितवनको भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माण भइरहेको रङ्गशालाको खेल मैदानमा दर्शक बस्ने 3 तहको प्याराफिट र अन्य भिआइपी टावर तथा खेलहरू बस्ने टावर।